जिल्ला प्रदेशबाट सबबाट पाल्नुभएका प्रतिनिधि र अन्य पाहुनाहरूलाई मुखबाट मादल बजाएर म स्वागत गर्न चाहन्छु। म केन्द्रीय कोषाध्यक्षको तर्फबाटै त तपाईँले ताली बजाउने, मैले मुखबाट मादल बजाउने। कतिको ताली बजाउनु हुँदो रहेछ, मुखबाट मादल कस्तो बज्दो रहेछ। अब त कागै बोलाउने। अर्को मादल बेग्लै बज्छ यो ओठ च्यापेर। त एक थप्पडमा त बज्दैन, फेरि तीन थप्पड हान्नुपर्छ। यो पश्चिमतिर बज्यो, यो नाकैमा मादल बज्छ। तपाईँको यसो गर्दा सिँगान आउँछ, तर मेरो यहाँ मादल बज्छ। हेर्नुहोस्, यहाँ नाकमा यतापट्टिबाट गिटार बज्छ, तार तार बज्छ। यसैलाई बिबिसी नेपालको धुन बजाउँदा च्याङबा च्याङबा डम्फुले आज के भन्छ, जाउँ नि नान्जौँ बजाउनु पर्यो भने यहाँ नाकमा बज्छ। यहाँ कुटो पनि सनाइ बज्छ, पहिले सनाइको टुप्पो बज्छ नि फेरि बज्छ, सबै बज्छ। तर काग बोलाउने आज त सब यतातिर उड्न थाल्यो। अब आयो, पहिले मिलन सेक्सनलाई टोक्छ, ऊ यता सबै उडिसक्यो। साउन उतै गएर 15 मिनट गराउनुपर्छ अनि मात्रै आउँछ। आइसक्यो यो माथि सानो सानो हो, तँलाई माया गर्छु गर्दै छेउमा आउँछ। अनि एकैचोटि मायाको कुराकानी गर्यो भने चाहिँ फेरि त्यसरी लप पार्छ बैसीले। बाँदर कराउनु पर्यो भने पशुपतिमा गएर बाँदर कराउन सिकेँ, करायो भने चाहिँ आइसक्यो काग त साथी हो। खबर पठाउन टाइम लाग्छ, खबर पठाउँदा पठाउँदा लिएर आउँछ। अहिले चाहिँ बाई बाई।
हामी साँच्चै एउटा सुन्दर मुलुक, प्राकृतिक सुन्दरताले भरिएको मुलुक। कुनै पनि स्वर प्रकृतिबाटै आउँछ। प्रकृतिबाटै आएको स्वरलाई हामीले लिपिबद्ध गर्ने हो। प्रकृतिकै ती शब्दहरूलाई हामीले जति आज बोलिरहेका छौँ, भाषा बोलिरहेका छौँ, त्यो सबै प्रकृतिबाटै सिर्जित हुने हो र त्यसलाई लिपिबद्ध गर्ने हो।
र हामीले भाषाको रूपमा प्रयोग गर्छौँ र हामी बोल्छौँ र बोल्ने कुरामा पनि कतिपय बोलिने भाषाहरू गद्यमा बोलिन्छन्, कतिपय पद्यमा बोलिन्छन् र पद्यमा बोलिने भाषाहरूलाई सङ्गीतकर्मी मित्रहरूले रिदम मिलाएर लयबद्ध गरेपछि अनि त्यो चाहिँ हामी कर्णप्रिय सुमधुर भएर हाम्रो कानमा ठोकिन्छ र हामीलाई आनन्द आउँछ र हामी त्यही सङ्गीतको धुन सुनेर त्यही सङ्गीतमा वास्तवमा बजिने हाम्रा शब्दहरूलाई लयबद्ध गरेर सुन्ने। त्यसो भएको हुनाले नेपाल जस्तो यस्तो मुलुक, जुन मुलुकमा प्रकृतिका धेरै शब्दहरू छन् र धेरै धनी मुलुक।
काठमाडौँको ललितपुरलाई हामीले ललितपुर यहाँ यो क्षेत्रमा नेवार जाति, विभिन्न जात जातिको पुरा ऐतिहासिक नाचहरू, कार्तिक नाचहरू, विभिन्न खालको नाचहरू, कुमारी नृत्य, चैत्य नृत्य हुने भएको हुनाले ललितपुरलाई म्युजिक सिटी, कल्चरल सिटी जस्तो चाहिँ विदेशमा छ, जस्तै बेल्जियम, एम्स्टरड्याममा छ, अमेरिकामा छ, क्यानाडामा छ, एउटा एउटा सिटीलाई कल्चरल सिटी भनेको हुन्छ। हाम्रो ललितपुरलाई चाहिँ कल्चरल सिटी यो रिजनको। अनि हामी काभ्रे पलाञ्चोक, सिन्धु काभ्रे पलाञ्चोकदेखि लिएर हाम्रो त्यो रिजनमा हाम्रो सिन्धुपाल्चोकमा चाहिँ नि हामीले काठे भाकाको सिटी बनाउन सक्छौँ। र त्यो ठाउँमा चाहिँ हाम्रो त्यहाँको जस्तै रेशम थापाको गीतहरू त्यहाँ चाहिँ हरेक दिन साँझ चौतारीमा बसेर टुरिस्टहरू जाने, त्यहाँको युवाहरूले त्यहाँको ट्रेडिसनल गीतहरू सुनाउने। चौतारा ठिक छ, धुलीखेल त यसै पनि पर्यटकीय क्षेत्र हो। चौतारामा काठे गीत, काठे गीतको युट्युब सब्सक्राइब हेर्नुहोला, यति धेरै रेशम थापा दाईहरूको गीतहरू यति धेरै भ्युवर्स छ, लाखौँ लाख भ्युवर्स। म जुन देशमा गए पनि त्यो चाहिँ लगाएर युट्युबमा हेरिराख्नु भएको हुन्छ सबैले। इन्द्रेणी टिमले केही समय अगाडि गरेको छ तनहुँ लमजुङमा, त्यो पनि त्यो दुईजनाले गाएको छ, समथिङ राधिका र एकजना भाइले। यति त्यो सब्सक्राइब बढेको छ, सुन्नु होला, हेर्नु होला, यति ट्रेडिसनल छ नि, यो हामीले पाउनै सक्दैनौँ। त्यस्तै गरिकन काठेको हामीले चाहिँ चौतारातिर, अनि हाम्रो देउडाको कल्चरल सिटी हामीले अछाम, डडेलधुरा, होइन, कञ्चनपुर बनाउन सक्छौँ। कौडाको हामीले लमजुङतिर कल्चरल सिटी बनाउन सक्छौँ, म्युजिक सिटी पोखरालाई बनाउन सक्छौँ। पोखरा त यसै पनि छ लमजुङ तनहुँतिर। अनि त्यसपछि हाम्रो पहाडतिर हिमाली भेगतिर गाइने गीतहरूको त्यता बनाउन सक्छौँ, सानो सानो ठाउँहरू। तर अब यसपटक त्यति नपर्न सक्छ, किनभने पहिलो पटक हामी धेरै कुराहरू बनाउँदैछौँ, नपरे तापनि यसमा चाहिँ नि केही चित्त दुखाइ छैन। कन्सेप्ट बनाउँदैछौँ, यो वर्षको बजेटमा परेन भने पनि हामी नेक्स्ट इयरको लागि, किनभने अब एक वर्षपछि त आइ नै हाल्छ, यसको सर्टेन कन्सेप्टहरू चाहिन्छ, कमिटीहरू चाहिन्छ। त्यस कारणले हामीले हावामा बोलेर हुँदैन, त्यस्तो खालको विकास गर्ने सोच बनाइरहेका छौँ।
बजाएर सम्मान गरिदिनु होला। हामी यो महत्त्वपूर्ण क्षेत्रमा छौँ। आज हामी सङ्गीतकर्मी सङ्घले पनि आफूलाई एकदमै गौरव महसुस गरिरहेका छौँ। विशेष गरी यो 12-13 वर्षको अन्तरालमा सङ्गीतकर्मी सङ्घले विभिन्न सर्जक स्रष्टाहरूको हक अधिकारलाई एकमुष्ट रूपमा नाराको रूपमा लिएर अगाडि बढिरहेको संस्था, हाम्रा एउटै प्रकृति भएका अन्य संस्थाहरूसँग पनि समन्वय गरेर हामी निरन्तर हक स्रष्टाहरूको हक हितमा लागिरहने बेहोरा पनि तपाईँहरूको बिचमा जानकारी गराउँदै वरिष्ठ लोकगायक कुमार बस्नेतलाई हार्दिक बधाई सहित सबैलाई ताली बजाइदिएर सम्मान गर्नुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली उत्तर उत्तर प्रगतिको कामना सहित सुस्वास्थ्यको कामना सहित हामी सम्मान पत्र अर्पण गर्दछौँ। आजको हाम्रा जुन कार्यक्रमको गतिविधि पनि इन्द्रेणी कार्यक्रममा पनि हामीले छायाङ्कन गरेर पक्कै यहाँले देखाउनुहुनेछ। दाइको उत्तर उत्तर प्रगतिको कामना गर्दै नेपाली कलाकारहरूले तपाईँसँग गरेका ठुलो अपेक्षा छ। तपाईँ नेपाली कलाकारको हक हितको लागि निरन्तर लागिरहनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ।
राजु परियारलाई पनि हामीले राष्ट्रिय सङ्गीतकर्मी सङ्घको यो पूर्व सन्ध्यामा हामी सम्मान गर्न चाहन्छौँ। यहाँ लेखेका कुराहरू पनि यही छन्। उहाँलाई पनि हामी सङ्गीतकर्मी सङ्घ सम्मान, नेपाली लोक सङ्गीतलाई, नेपाली दोहोरी गीत सङ्गीतलाई अझ पनि तपाईँहरूको खाँचो छ, तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दै वरिष्ठ लोकगायक राजु परियार, जसका नामहरू लिँदा पनि आज हामी गौरव महसुस गर्दछौँ। हामीले सङ्गीतकर्मी सङ्घले पनि तपाईँहरूको बिचमा धेरै आशा र अपेक्षाहरू गर्दै यो हामी सङ्गीतकर्मी सङ्घ सम्मान 2075 अर्पण गर्न चाहन्छौँ।